आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति युवा मोर्चा विमलपन्थीका अध्यक्ष प्रकाश गुरुङले हिजो बङ्गालको पर्यटन मन्त्री गौतम देवले मिरिकमा राष्ट्रिय नागरिक पञ्जीकरण एन.आर.सी विषयमा दिएको गैरजिम्मेवारपूर्ण वक्तव्यको खण्डन गरेका छन्।
आज मिरिकमा बङ्गाल सरकारको वर्तमान पर्यटन मन्त्री गौतम देवज्यूले जुन प्रकारको वक्तव्य दिएको छ कि पश्चिम बङ्गालमा एन.आर.सी लागू भए पश्चात पहाडको जति पनि क्षेत्रहरू छ, दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टहरूमा एउटै पनि गोर्खाहरू रहनु सक्दैन भन्ने जुन चाहिँ उहाँको वक्तव्य छ, यसको हामी घोर विरोध गर्दछौँ। किनभने भारतको सिटिजनसिप एक्ट मुताबिक आज जुन प्रकारले हामी यहाँ सुरक्षित छौँ र यसको उहाँले जुन प्रकारको शब्दहरू प्रयोग गरेको छ, यसको हामी घोर भर्त्सना गर्छौँ। र भारतमा जति पनि गोर्खाहरू छन् उनीहरू बङ्गलादेशी सरह काँडेतार छिरेर इलिगल इमिग्रेन्ट होइन, या उनीहरू हामी यहाँनिर भूभागसँगै आएको हो। र आज टिएमसीको मानसिकता उहाँको मन्तव्यबाट स्पष्ट झल्कन्छ र हामी अपिल गर्न चाहन्छौँ युवा मोर्चाको पक्षबाट पहाडको सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, व्यक्ति विशेषहरू आएर यसको विरोध गर्नुपर्छ। अनि म घोर विरोध गर्न चाहन्छु जो गौतम देवसँग आज प्रेसमा साथमा थिए राज्यसभाकी सांसद श्रीमती शान्ता छेत्री, प्रदीप प्रधान, मिरिकको नगर अध्यक्ष एलबी राई साथै अन्यहरू, र उहाँहरूले पनि यो कुरोको विरोध गर्नुपर्ने, तर उहाँहरू नतमस्तक भएर त्यहाँनिर उभिएको हामीले देख्यौँ र यसको पनि हामी घोर विरोध गर्छौँ। र सबैलाई हामी आह्वान गर्न चाहन्छौँ कि यो बङ्गाल सरकारको मनसाय गोर्खाहरूप्रति एकदमै ठिक छैन र समय रहँदा नै सचेत भएर यसको घोर विरोध गरौँ र हामी पनि गर्नेछौँ, हामी गरिरहेका छौँ अनि गर्नेछौँ र सबैलाई एक मञ्चमा आएर यसको विरोध गर्ने भन्ने अपिल पनि गर्न चाहन्छौँ।
गोरुबथान खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा विकलाङ्गहरूको निम्ति आगामी 19 सितम्बर बिहिबारको दिन शिविर आयोजना गरिने भएको छ। तराई डुवर्स एसोसिएशन फर डिसेबल रिहेबिलाइजेसन संगठनको पक्षबाट संगठनका सचिव उदय तामाङले उक्त शिविरमा अहिलेसम्म विकलाङ्ग प्रमाणपत्र नबनाएकाहरूले प्रमाणपत्र बनाउन सक्ने बताउँदै गोरुबथान खण्डका विभिन्न गाउँ बस्तीमा रहेका विकलाङ्गहरूलाई उक्त दिन उपस्थित भइदिने आह्वान गरेका छन्। एउटा पत्रकार सम्मेलन आयोजना गरेर सचिव उदय तामाङले उक्त शिविरमा प्रमाणपत्र बनाउन आउनेहरूले आफूसित जन्म प्रमाणपत्र, ration card, Aadhaar card, voter card, passport साइजका 4वटा फोटो, स्कुल सर्टिफिकेट आदि लिएर आउनुपर्ने सुझाव दिएका छन्।
हामीले 24 जुन 2029 को दिन, सरी 2019 को दिन हामीले यो एउटा मेमोरेन्डम चढाएको थियौँ बिडिओलाई, जसमा डिसेबल्डहरूले पाउनुपर्ने जति पनि सुविधा छ, तपाईँको एजुकेसन लोनदेखि लिएर विभिन्न प्रकारको training, skill development program, job post भ्याकेन्सिजदेखि लिएर हाउस होल्ड सबै सबै कुराहरू हामीले यहाँ दर्शाएको छौँ। जसमा चाहिँ एक नम्बरमा हामीले डिसेबल आइडेन्टिफिकेसन मेडिकल क्याम्प भनेर राखेको थियौँ। अनि त्यो राख्दाखेरि उहाँले हामीलाई एउटा जति पनि डिसेबल्डहरू छ उहाँहरूको एउटा सर्वे रिपोर्ट तपाईँले दिनुहोस् भनेर भन्दाखेरि चाहिँ हामीले पनि एउटा एउटा यो ब्लकभित्र पर्ने एउटा एउटा शाखामा जग्गामा गएर हामीले भ्रमण गऱ्यौँ। अनि भ्रमण गरे पश्चात सबै जग्गामा हामीले आफ्नो आफ्नो ब्रान्च कमिटीहरू पनि फर्म गऱ्यौँ, जसमा सबै प्राय प्राय यो ब्लकभित्रको एरियाहरू हामीले कभर गरिसकेको छौँ। अनि उहाँहरूबाट हामीले एउटा रिपोर्ट पनि पायौँ, कतिको डिसेबल सर्टिफिकेट छ र कतिको छैन भन्ने कुरा हामीले टोटल एउटा रिपोर्ट पाइसकेपछि नहुनेको निम्ति चाहिँ हामीले बनाइदिनुपर्छ भन्ने सोच राखेर बिडिओलाई हामीले फेरि पनि एउटा आजभन्दा 10 दिन अगाडिको कुरा हो, हामीले एप्लिकेसन गरेको थियौँ सर्वेको मुताबिक। सर्वे सँगसँगै हामीले बिडिओलाई थ्रु भिडियो गरेर बिओएमएस सिओएमएससँग पनि हामीले सबै कुरा यो गरिसके पश्चात चाहिँ उहाँहरूले हामीलाई 9-10 दिनको हाम्रो यो एउटा आवाज सुन्नु भए पश्चात चाहिँ हामीलाई एउटा क्याम्पिङको डेट पनि तय गरिदिनु भएको छ, जो हो अब आजदेखि उसो अब आउँदो यो बिहिबार 19 तारिकको दिन Gorubathan Block Primary Health Centre, जो साधारण प्रकारले हामी गोरुबथान हस्पिटल भनेर चिन्ने गर्छौँ।
अलिपुरद्वार सहरको बीएफ रोड संलग्न बेलतला लेभल क्रसिङ नजिक रहेको दुईवटा पसलमा एक हुल बदमासहरूले तोडफोड गर्दै पसलेहरूमाथि प्राणघातक हमला एवं नगद रुपैयाँ थुतेर गएको घटनाले राति अलिपुरद्वारमा सनसनी फैलिएको थियो। प्राप्त जानकारी अनुसार मंगलबार राति पूजाको चहल पहलमा सबै पसले व्यवसायीहरू व्यस्त रहेका थिए भने भिडभाड चलिरहेको समय बेलतला क्षेत्रमा रहेको एउटा फलको दोकान र कस्मेटिक दोकान अघि एउटा वाहन रोकिएको हुँदा खुद्रा पसले रिपन कर र सन्दीप करले वाहन पसल अघिबाट सारिदिने अनुरोध गर्दा वाहन चालकसित भनाभैरी भएको थियो। भनाभैरीको केही क्षण पश्चात लगभग 25 जनाको संख्यामा आएका एक हुल बदमासहरूले पसले रिपन कर र सन्दीप करको दोकानमा तोडफोड मचाएको थियो भने त्यसको प्रतिरोध गर्दा उक्त बदमासहरूले रिपन र सन्दीपलाई रड र डन्डाले प्रहार गरेर गम्भीर घाइते बनाएको थियो। उक्त घटनामा रिपनको भाइ रूपङ्कर करको टाउकोमा प्रहार गरेर रगतपक्ष बनाएको र तिनलाई राति नै अलिपुरद्वार जिल्ला अस्पतालमा उपचारको निम्ति भर्ना गरिएको जानकारी प्राप्त भएको छ। ती बदमासहरूले दोकान तोडफोड र मारपिट मात्र नगरेर दोकानको गल्लाबाट नगद रु 25,000 रुपैयाँ लुटेर लगेको पनि पसलेहरूले जनाएका छन्। घटना सम्बन्धमा आज व्यवसायीहरूले प्रतिवाद कार्यक्रम गर्ने योजना बनाएको जान्नमा आएको छ।
দোকান বন্ধ করতেছিলাম, তো বন্ধ করা অবস্থায় বেশ কিছু ছেলেপেলে, প্রায় 25-30 জন ছেলেপেলে এসে আমাদের দুইটা দোকানই ভাঙচুর করে, আর আমাকে ভীষণ সজোরে আঘাত করে, বেশ কিছু মানে রড ফড দিয়ে কিছু একটা হয়তো আঘাত করে। তারপর আমি ওখানে সেন্সলেস হয়ে যাই। তারপর কিছুক্ষণ পর আমার সেন্স আসে যখন আমি হসপিটালে আসি। তো এরপর আর কোনো কিছু বলতে পারছি না বা আগেও কোনো কিছু আমার মনে পড়ছে না।
কেন এই ধরনের কাণ্ড করলো মনে কিছু মনে হচ্ছে?
মানে প্রচণ্ড জোরে আঘাত করে, পিছনে রড দিয়ে আমার সেলাই টেলাই পড়েছে, তো আমি ঠিক ইসে করতে পারছি না।
सिङताम क्षेत्रमा दार्जिलिङ पहाडका प्रसिद्ध गायिका डेजी बराइलीलाई विभिन्न कार्यस्थलसितै विद्यालयहरूमा काठमाडौँ नेपालको चर्चित टेली श्रृङ्खला भोइस अफ नेपालमा आफ्नी छोरी विमोचना लम्जेलको छनौट भएर नकआउट राउन्डसम्म पुगे बापत ग्रामवासीदेखि आफ्ना विभागीय कर्मचारी साथै विद्यालयका परिवारबाट हार्दिक बधाई अनि शुभकामना दिँदै श्रद्धासुमन प्रदान गरेका छन्। स्मरण रहोस्, दार्जिलिङको साङ्गीतिक इतिहासमा भैँसी लडे है माया गीतबाट सङ्गीत जगतमा आफ्नो एउटा ऐतिहासिक पृष्ठभूमिलाई अमेर छाप अङ्कित गर्ने कलाकार हुन् डेजी बराइली। हालै काठमाडौँ नेपालबाट प्रसारित साङ्गीतिक टेली श्रृङ्खला भोइस अफ नेपालबाट दार्जिलिङका कलाकारहरू पनि क्रमैले छनौट भइरहेका छन् भने कलाकारहरूमा याङ्की, आकाङ्क्षा, विमोचना लम्जेल अनि अन्य जो सबैको निम्ति गर्वबोध रहेको बताउँदै आज सिङताम क्षेत्रमा आफ्नो कर्मक्षेत्रलाई पूर्ण गर्दै आएकी कलाकार डेजी बराइलीलाई सबैबाट सम्मान अभिनन्दन जनाइयो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। कलकत्ताका पूर्व पुलिस कमिश्नर राजीव कुमार शारदा घोटाला मामलामा सोधखोजको निम्ति सीबीआई कार्यालय गएनन्। प्राप्त जानकारी अनुसार सीबीआईको विशेष अदालतले कलकत्ता पुलिसका पूर्व कमिश्नर राजीव कुमारको अग्रिम जमानत याचिका अस्वीकार गरेको छ। करोडौं रुपैयाँको शारदा घोटाला मामलाबारे यस याचिका मंगलबार बिहान मात्र राजीव कुमारको वकिलले दायर गरेका थिए, जसमा सीबीआई नोटिसको सम्बन्धमा अग्रिम जमानत मागेका थिए। आगामी बडा दशैंको अवसरमा क्षेत्रलाई मनोरञ्जन दिलाउन अनि दशैं अवधि युवाहरूलाई खेलकुदप्रति आकर्षण गराउन पेशोकको कञ्चनजङ्घा युथ क्लबले दशैं फुटबल टुर्नामेन्ट आयोजना गर्ने भएको छ। यसको जानकारी दिँदै आयोजक समितिका सदस्य सरोज लामाले जनाए अनुसार आगामी 22 सितम्बरदेखि उक्त दशैं फुटबल टुर्नामेन्ट पेशोक सरस्वती उच्चतर माध्यमिक विद्यालय खेल मैदानमा सुरु गरिनेछ। कञ्चनजङ्घा युथ क्लबद्वारा आयोजना गरिने उक्त दशैं फुटबल टुर्नामेन्टमा विजयी दललाई रु 50,000 अनि उपविजेता दललाई रु 20,000 नगद राशि साथै ट्रफी प्रदान गरिने पनि आयोजक समितिले जनाएका छन्। उक्त टुर्नामेन्टमा अंशग्रहण गर्न चाहने सङ्घ संस्था वा युवाहरूले आयोजक समितिसँग सम्पर्क गरिदिने आयोजक समितिले अपिल गरेका छन्। विगत धेरै वर्षदेखि मङ्पू गोल्ड कपको आयोजना गर्दै आइरहेको मङ्पू युथ क्लबले यस वर्ष पनि खुबै हौसलाको साथ मङ्पू गोल्ड कप 2019 को आयोजना गर्ने भएको छ। क्लबले एउटा प्रेस भेलाको आयोजना गर्दै यस वर्ष हुने गोल्ड कपको फिक्चर अनि अन्य सम्बन्धित कार्यक्रम साथै खेलमा अंशग्रहण गर्ने टिमहरूको जानकारी पनि दिएका छन्। उक्त गोल्ड कप फुटबल टुर्नामेन्ट आगामी 29 सितम्बरदेखि आरम्भ हुनेछ भने प्रतियोगिताको फाइनल खेल आगामी 1 नोभेम्बर 2019 को दिन स्थानीय मङ्पू जनमैदानमा सम्पन्न हुने बताइएको छ। यसपल्ट विजयी दललाई नगद राशि 2 लाख अनि उपविजेता दललाई 1 लाख सहित ट्रफी प्रदान गरिने भएको छ। एसके लाइभ मिडिया पार्टनर रहेको उक्त खेलको उद्घाटन समारोहमा 29 सितम्बरको दिन रंगारंग कार्यक्रमसँगै स्थानीय सेन्ट जोसेफ स्कुलका नानीहरूले ब्यान्ड डिस्प्ले प्रस्तुत गर्ने भएको छ।
मङ्पू युथ क्लबको पक्षबाट फेरि यहाँमा स्वागत जनाउँदै आज विशेष हामी यहाँनिर 2019को मङ्पू गोल्ड कपको फिक्चर ड्रको एउटा कार्यक्रम लिएर हामी यो प्रेस विज्ञप्ति दिइरहेछौँ। र विशेष विगत वर्षहरू चाहिँ हामीले यस वर्ष पनि मङ्पूको एउटा फुटबलको गरिमालाई फर्काएर ल्याउन भनौँ या यहाँको युवाहरूलाई प्रोत्साहनको निम्ति हामीले अझै पनि निकै माथि स्तरीय, हामी माथि स्तरमा योपालि हामीले यो जुन चाहिँ मङ्पू गोल्ड कप 2019 बनाउन गइरहेछौँ। र यस मङ्पू गोल्ड कपमा हुन त मलाई लाग्छ योपालि हामीले धेरैवटा यस्तो विषयहरूमाथि हामीले अध्ययन गर्दै र यसलाई कसरी चाहिँ कार्यकारी हामी रूपमा हामीले अघि बढाउनुपर्छ भन्ने सरसल्लाह गरेर हामीले गर्दै आएका छौँ। र यसमा के छ भने योपालि मलाई लाग्छ फर the first time मङ्पूले योपालि अन्डर 18 गोल्ड कप मङ्पू युथ क्लबको एउटा मङ्पू युथ क्लबले हामी लगेर जाँदैछौँ यहाँको खेलाडीहरूलाई एउटा माथि स्तरीय एउटा यो फुटबललाई चाहिँ हामीले माथि पुर्याउनको निम्ति।
स्वर्गीय बीबी गुरुङ स्मरण खुल्ला फुटबल प्रतियोगिताको सेमी फाइनलमा ख्यातिप्राप्त फुटबल दल कलकत्ता बोइज प्रवेश गरेको छ। युवाहरूलाई कुलतबाट बचाउने उद्देश्यले गोग्रा स्पोर्टिङ क्लबद्वारा बिजनबारी खेल मैदानमा आयोजित प्रतियोगितामा गोर्खा बोइजलाई एकतर्फी खेलमा 1 विरुद्ध 3 गोल गर्दै सेमी फाइनलमा पुग्ने पहिलो दल कलकत्ता बोइज बनेको छ भने सेमी फाइनल आगामी हप्ता हुनेछ। SK live electronics media partner रहेको उक्त प्रतियोगिताको विजेता दललाई 2 लाख तथा उपविजेता दललाई 1 लाख सहितको पारितोषिक दिइने भएको छ। आगामी 2 अक्टोबरसम्म चल्ने उक्त प्रतियोगितामा दार्जिलिङ लगायत वरिपरिका नामी दलहरूले अंशग्रहण गरेका छन् भने दैनिक रूपमा फुटबल प्रेमीहरूको बाक्लो उपस्थिति रहने गरेको छ। हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।